तपाईहरुलाई बधाई छ, तपाईहरुको पर्खाइ आज अन्त भयो। हो साथीहरु, जुन नेपाल माइक्रो इन्सुरेन्सले फरेन इम्प्लोइमेन्टको लागि माघ 8 गतेदेखि आइपिओ निष्कासन गरेको थियो, अब जेनरल पब्लिक यानि तपाई हामीहरुको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। यही फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म जेनरल पब्लिकको लागि 18,45,000 किता निष्कासन गरिरहेको छ, जसको मूल्य प्रति किता 100 हुनेछ। नेपाल माइक्रो इन्सुरेन्सले 100 रुपियाँ प्रति किताको दरले 22,50,000 किता आइपिओ निष्कासन गर्न लागिरहेको छ भने चाहिँ पहिले नै 10% जुन चाहिँ 2,25,000 किता हुन आउँछ त्यो चाहिँ माघ 8 गते फरेन इम्प्लोइमेन्टको लागि निष्कासन भइसकेको छ भने चाहिँ 3% जुन चाहिँ 67,500 किता हुन आउँछ त्यो चाहिँ इम्प्लोइको लागि छुटाइएको छ भने र अर्को 5% जुन चाहिँ 1,12,500 किता हुन आउँछ त्यो चाहिँ म्युचुअल फन्डको लागि छुटाइएको छ भने चाहिँ रिमेनिङ 18,45,000 किता चाहिँ हामी तपाईको लागि जुन चाहिँ जेनरल पब्लिकको लागि छुटाइएको छ। यही 18,45,000 किता चाहिँ हामीले फागुन 11 गतेदेखि एज अ आइपिओ भर्न पाउँछौँ र यो पर्छ पर्दैन यसको भाग्यको कुरा हो, तर भर्न नछोड्नु होला। यदि यो कम्पनीको इस्यु म्यानेजरको कुरा गर्ने हो भने एनआइएमबी एस क्यापिटल रहेको छ भने नेपाल केयर रेटिङले यो कम्पनीलाई बीबी माइनसको रेटिङ दिएको छ, जसले चाहिँ मोडरेट लेभल अफ रिस्क जनाउँछ भने यो कम्पनीको नेटवर्थको कुरा गर्ने हो भने 7980 को रिपोर्ट अनुसार यो कम्पनीको नेटवर्थ 100.80 छ भने चाहिँ इपिएस 0.80 छ। यसले चाहिँ भोलिको दिनमा नेप्सेमा लिस्टेड हुनु पर्यो भने चाहिँ यो कम्पनीको ओपनिङ रेन्ज भनेको चाहिँ 100.80 देखि लिएर 302.40 सम्म हुन सक्ने चान्सेस छ। अहिले भर्खरै गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ लिस्टेड भएको छ नेप्सेमा। अहिले हेर्नुहोस् कति मजाले बढिरहेको छ र यो सेक्टरले राम्रो पर्फर्म गर्न सक्छ, त्यही भएर चाहिँ यो आइपिओ भर्न नछुटाउनु होला।